नमस्कार, नमस्कार।
हेलो गाइस, आज हामी आश्रममा हौँ।
हेलो गाइस, तपाईँ कहाँ अरे? मानवसेवा आश्रम मोक्षधाम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द।
यहाँ त कति राम्रो रहेछ, म देखाउँछु।
पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू, पर लैजाऊ फुलहरू।
हामी हाम्रो हजुरबुवाको श्राद्ध पारेर यहाँ खाना खुवाउन आएका छौँ।
भन्नुहुन्थ्यो बाबा, भन्नुहुन्थ्यो आमा, मानव सेवा सबैभन्दा ठुलो संसारमा। भन्नुहुन्थ्यो बाबा, भन्नुहुन्थ्यो आमा, मानव सेवा सबैभन्दा ठुलो संसार।
असहाय नि मुखाको बुझ्न सके मर्म, असहाय नि मुखाको बुझ्न सके मर्म, वैकुण्ठको ढोका खुल्छ यही हो परम धर्म, यही हो धर्म मान भन्नुहुन्थ्यो आमा, मानव सेवा सबैभन्दा ठुलो संसार।
भन्नुहुन्थ्यो बाबा, भन्नुहुन्थ्यो आमा, मानव सेवा सबैभन्दा।
यहाँ आश्रममा त कति धेरै वृद्ध बुवा आमाहरू, अनाथ भाइ बहिनीहरू, कति धेरै मान्छे हुनुहुँदो रहेछ। उहाँहरूलाई गरेको सेवा देख्दा हामीलाई कति खुसी लाग्यो। हजुरहरूलाई पनि खुवाउन इच्छा भए एक समय दिनको तपाईँ खुवाउनुहोस्, बाँकी हामी जुटाउनेछौँ। खुसी बाँडे खुसी बढ्छ।
प्रसन्नवदना सौभाग्यदां भाग्यदां भाताभ्यां अभयप्रदां मणिगणैः नानाविधैर्भूषिता। प्रसन्नवदना सौभाग्यदां भाग्यदां।
घर बनाएर बस्न विवश हुनुहुन्छ। उहाँहरूलाई विभिन्न प्रक्रियाहरू अपनाएर आश्रममा ल्याउने गर्दछ। आश्रममा ल्याएपछि उहाँहरूलाई खाना, नाना, छाना र औषधि उपचार आश्रमले नै व्यवस्थापन गर्ने गर्दछ। आश्रमको बसाइबाट उहाँहरूले आफ्नो घर परिवार चलाउन सक्नुभयो भने पारिवारिक पुनर्स्थापना गर्ने उद्देश्यले खोलिएको संस्था हो।
सुमनसवन्दित सुन्दरि माधवि चन्द्र सहोदरि हेममयि मुनिगणवन्दित मोक्षप्रदायिनि मञ्जुळवासिनि वेदनुते।
हजुरलाई यहाँ मानव सेवा आएर खाना खुवाउँदा कस्तो लाग्यो त?
आनन्द लाग्यो, फेरि फेरि खुवाउनु पाइयोस्।
जय मानव सेवा। जय मानव सेवा। हामीहरूले त सक्दो सहयोग गर्यौँ, तपाईँहरूले पनि यहाँ आएर सहयोग गर्नुहोला। जय मानव सेवा।
नमामि शमीशान निर्वाणरूपम् विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्।